यो नहुने नहुने कुरा निकालिराख्नुहुन्छ होइन।
अँ,
हाम्रो उपमेयरज्यू नै अब त्यता त्यसमा अहिले लागिराख्नु भएको देख्छु म चाहिँ होइन।
उम्,
त्यस्तो तरिकाले नियमअनुसार प्रक्रिया पुऱ्याएर छलफलबाट आएको नियमअनुसार प्रक्रिया पुऱ्याएर होइन, प्रक्रिया नियमअनुसार प्रक्रिया पुऱ्याएर छलफलबाट आएको बजेट नगर कार्यपालिकाबाट अनुमोदन गरी नगरसभामा पेश गर्ने भनेर फेरि होइन
उम्, अर्को पनि।
दोस्रो निर्णय
हाकिम र मैले इनिसिएट गरेर लियौँ, त्यो पनि भएन। अनि खेल हो यो, केटाकेटीको खेल हो। बस्ने भन्दा आधी मान्छे गइसकेपछि म त हिँडेको, सबैजना नगर्ने भनेर भनिसकेपछि अब ठिक छ नि त, नगरौँ त के भन्नु।
नगरसभा सदस्यहरू।
त्यसको कारणहरू पनि म सबै लेखेर राख्छु नि होइन।
हजुर।
यो दिन बजेट के अरे बोलाएको आएनन् भन्ने म त हिस्ट्री लेखेर राख्छु। अब उहाँहरूले भनेकै कुरा लेखेको नि त त्यो होइन, त्यही कुरा भने हो।
फेरि दुई पटक मानेट गरेको छ
त्यही कुरा मैले गर्दाखेरि उहाँले नमानेपछि होइन, अब त्यो फोटोसोटो राखेर मैले बोलाउने हो होइन। बिरोजु आउँछ आओस्, त्यसको उत्तर दिन्छु म, यसरी बिरोजु भयो भन्ने।
अँ, हो हो। अँ,
पब्लिकभन्दा ठुलो त हुँदैन केही पनि होइन। निर्णय जति नै निर्णय गरे पनि मैले तल इनिसिएट गरेर लु गर है भनेर नभनिकन लागु नै हुँदैन क्या। अनि यो एउटा एज प्लान जस्तो पनि लाग्यो। हाम्रो माननीयज्यूहरूलाई पनि बोलाएको थियौँ, उहाँहरू पनि आउनु भएन होइन।
ए त्यही त, अतिथिहरू कोही पनि अगाडि देखिनु भएन।
एज प्लान जस्तै लाग्यो मलाई चाहिँ।
अँ।
अनि हाम्रो झगडाले, दुई चारजना मान्छेको झगडाले धराने जनता पुरै यत्रो तपाईँको चाहिँ जनताको विकास सेवा सुविधा पाउने अधिकार कुण्ठित हुन मिल्छ? अब त्यसलाई चाहिँ नि अब साह्रै भएन भने भानुचोकमा अनुमोदन गर्नु, पब्लिकभन्दा ठुलो कोही पनि हुँदैन। अब साह्रै भएन भने बजेट लिएर म भानुचोकमा एनाउन्स गर्छु,
अनुमोदन गर्नका लागि, जन अनुमोदन
जनअनुमोदन, अनि भानुचोकबाट अनुमोदन गरेर पास हुन्छ। साह्रै भएन भने म त्यही गरेँ होइन, लास्टमा गएर भानुचोकमा ल है यस्तो यस्तो आउँदैछ है, कहाँ कहाँ के के गर्ने हो भनेर दिनुपर्छ।
चाहिँ निकै ठुलो रस्साकसीपछि नगरसभा सुरु हुनै लागेको थियो। बिचमा ठ्याक्कै यो के भयो?
के भयो भन्नाले चाहिँ अब उहाँहरूले बहिष्कार गर्नुभयो, नगरसभा बहिष्कार गर्नुभयो।
तर उहाँले
बिहानसम्म ठिकै थियो, लास्टमा आएर खोइ के गर्नुभयो गर्नु, त्यो चाहिँ उहाँहरूलाई नै सोध्नु पर्थ्यो एकचोटि। अघि बिहान कार्यपालिका बैठकसम्म त रमाइलै भइरहेको थियो होइन, तपाईँहरू नै हुनुहुन्छ।
अब उहाँहरूले बहिष्कार भएको भए त हामी यसरी आउने नै थिएनौँ, कसरी बहिष्कार हुन्छ भन्ने कुरो।
अनि बहिष्कारै गर्नुभएको त उहाँहरू भित्र छिर्नु भएन होइन। अनि के अरे खाजा नास्ताको सेसन पछाडि उहाँहरू अब त्यहाँभित्र छिरेर होइन, अब नियम के हुन्छ भने सबैजना बसिसकेपछि म छिरिसकेपछि त्यहाँनिर चाहिँ म छिर्ने बित्तिकै राष्ट्रिय गानका सहित साथ चाहिँ नै के अरे नगरसभा सुरु हुने चलन हो हाम्रो। अब उहाँहरू छिर्नै मान्नु भएन, नछिर्ने भन्नुभयो, घरतिर जानुभयो, त्यो बहिष्कार गरेको भन्छु म त्यसलाई।
त्यहाँ तपाईँ आइसके पछाडि त्यहाँ डिस्कस हुँदै थियो मिडियालाई, तपाईँहरू यो चाहिँ नखिच्नुहोस्
बाहिर
डिस्कस ए होइन, त्यो चाहिँ कस्तो भने बिहानको हाम्रो त्यो नगर कार्यपालिकाको बैठकमा लेखिनुपर्ने जुन माइन्युटिङ हुन्छ त्यो माइन्युटिङमा उहाँहरूको असहमति,
है भन्नुभयो, मतलब त्यहाँ तपाईँ खाजा खाँदै गर्दा। हजुर। उहुँ, हजुर।
एकचोटि भाषा चेन्ज गर्नु लाउनु भयो, अनि गऱ्यौँ, अनि फेरि अर्कोचोटि पनि गर्नु लाउनु भयो, दुईचोटि त मैले माइन्युटिङ लेखेँ, इनिसिएट गऱ्यौँ प्रमुख प्रशासकीय अधिकृतसँग होइन, दुइटै हामीले गऱ्यौँ। त्यो पनि मान्नु भएन। अनि उहाँहरूले भनेको कुरा लेख्नु भन्ने खालको कुरा भइसकेपछि चाहिँ त्यहाँनिर अब तपाईँहरूले जे पाए त्यही भनिराखेर हुँदैन भन्ने खालको कुराहरू भयो।
उहुँ,
अनि त्यही कुरा गरेर चाहिँ उहाँहरू चाहिँ नबस्ने भन्नु।
उहुँ। उहाँहरू त्यो सैनिक भवनबाट बाहिरिनु अगाडि हामी मिडियाकर्मीसँग कुरा गर्नुभएको थियो।
के भन्नुभयो त? सुनेको पनि छैन, म त सुन्दिनँ पनि है त्यस्ता।
उहाँहरूले चाहिँ अब नगरसभा चाहिँ अङ्कसहितको होइन हुनुपर्छ, बजेटसहित आउनुपर्ने, मेयर साहबले नै बजेट पनि ल्याउन चाहनु भएन र
हो, ल्याउन चाहनु भएन होइन। अब बजेट सीमा तपाईँको चाहिँ नि समितिको बैठकै पुरा भइसकेको छैन क्या होइन।
हजुर। उहुँ,
मैले उहाँहरूलाई बोलाएको बोलाएकै पहिला देख्नुभयो नि, कतिचोटि उहाँहरूले बहिष्कार गर्नु आउँदिनँ भन्नुभयो।
उहुँ,
अनि बजेट भन्ने कुरा एकछिनमा बनाउने कुरा त होइन, त्यसमा त धेरै सोच विचार गर्नुपर्ने हुन्छ वर्षभरिको बजेट बनाउँदाखेरि होइन।
उहुँ,
अब जनताको चाहिँ नि सेवा सुविधाको कुराहरूदेखि लिएर अब विकासका आकाङ्क्षालाई पुरा गर्ने कुराहरूदेखि लिएर यो सबै कुरा होइन, राजस्व सङ्कलनदेखि लिएर अब यसपालि हामी कति घाटा बजेटमा छौँ या चाहिँ के छ भन्ने कुरा सबै कुराहरू मिलाएर गर्नुपर्ने हुन्छ। अनि उहाँहरू बैठक बोलाउँदा कहिले नआउने, म भ्याउँदिनँ भन्ने, घरि के भन्ने होइन, समयमा नआउने। अनि त्यसो भएपछि तपाईँको छैन त्यतिकै तपाईँको उसमा त ल्याउन मिल्दैन। त्यसले गर्दा आज नीति तथा कार्यक्रम प्रस्तुत हुनेवाला थियो र चाहिँ नि अब आज उद्घाटन गरेर समापन सत्रमा चाहिँ होइन यो असार 25 गते चाहिँ हामीले सबै कुरा पास गर्ने गरी र तयारी हामीले गर्नुपर्ने थियो। अब उहाँहरू त्यस्तो खालको भूमिकामा हुनुहुन्छ, नगरवासीले मूल्याङ्कन गर्नुपर्छ सबै चिज। कार्यपालिका बारम्बार नआएको कुराहरू सबै लेखेर राखेको छु मैले, कतिचोटि आउनु भएन, किन आउनु भएन, आजको पनि लेख्छु, माइनोटिङ त हुन्छ, म तल इनिसिएट गर्छु नि।
त्यो आजको कार्यपालिका बैठकले गरेको निर्णय लेख्दाखेरि चाहिँ त्यो शब्दमा मात्रै अलिक बुझाइमा फरक हो अथवा के?
हो, नियम यस्तो छ, नियम चाहिँ नि पुरा गरेर गर्ने, प्रक्रिया गरेर गर्ने भनेर मैले भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ यस्तो उस्तो भन्नु थाल्नुभयो होइन। नियम अनुसार फलो गर्ने होला नि त हामीले होइन र, त्यो चिज। अब नियम कानुन नमान्ने हो कि त के भन्नु खोज्नु भयो उहाँहरूले, केही बुझ्नु त्यो त
हामीले त्यही कुरो उहाँहरूलाई अघि सोद्धाखेरि चाहिँ त्यो नियम चाहिँ अलिकति व्याख्या गरेर लेखौँ भन्ने थियो।
होइन हौ। यस्तो छ क्या, यो नहुने नहुने कुरा निकालिराख्नुहुन्छ होइन। हाम्रो उपमेयरज्यू नै अब त्यता त्यसमा अहिले लागिराख्नु भएको देख्छु म चाहिँ होइन। त्यस्तो तरिकाले उहाँको भूमिका त्यो भएन होइन, नेतृत्वदायी भूमिकै भएन नि त होइन र, त्यस्तो तरिकाले त भएन। अब त्यो सबै कुराहरू चाहिँ नि अहिले अब त्यत्रोजना मान्छे होइन, अब त्यत्रो चाहिँ नि तामझामका साथ सुरु गऱ्यौँ अनि खर्च पनि भयो।
खर्च पनि भयो आज त।
अब के भनियो भन्दाखेरि अब तपाईँले पढेर सुनाउँछु, लेखेको त्यो मैले सार्वजनिक गरिसकेको छु, अब सबै कुरा परेन।
हजुर।
साथै सीमा निर्धारण समितिले सीमा तयार गरी वडा र विषयगत समितिसँग छलफल गरी आएको बजेट नगर कार्यपालिकाबाट अनुमोदन गरी नगरसभामा पेश गर्ने निर्णय गऱ्यौँ भनेर भन्दाखेरि पनि यसरी साइन गऱ्यौँ, मान्नु भएन है। यो उहाँहरूले नै भनेको कुरा भाषा थियो, यो पनि मान्नु भएन। त्यसपछि मैले के लेखेँ अर्को भन्दाखेरि, साथै नियमअनुसार प्रक्रिया पुऱ्याएर, यसले त समेट्यो नि त, नियमअनुसार यहाँ छ, फेसबुकबाट तान्दा पनि हुन्छ, नियमअनुसार प्रक्रिया पुऱ्याएर छलफलबाट आएको नियमअनुसार प्रक्रिया पुऱ्याएर होइन, प्रक्रिया नियमअनुसार प्रक्रिया पुऱ्याएर छलफलबाट आएको बजेट नगर कार्यपालिकाबाट अनुमोदन गरी नगरसभामा पेश गर्ने भनेर फेरि होइन
अर्को पनि।
दोस्रो निर्णय
हाकिम र मैले इनिसिएट गरेर ल्यायौँ, त्यो पनि भएन। अनि खेल हो यो, केटाकेटीको खेल हो।
भनेपछि त पटक पटक पो माइनोट गर्नुभएछ।
हो, पटक पटक उहाँहरूले रिजेक्ट गर्नुभयो, दुई दुईचोटि रिजेक्ट गरिसकेपछि चाहिँ अब अलिकति जिम्मेवारी पनि हुन्छ होला नि त हाम्रो, हुँदैन? नगरको प्रमुख हो नि म होइन, जतिखेर पनि जे पनि लेखिराख्नु मिल्छ मैले, यो चिज हो। अनि त्यो तपाईँहरूले जे जे हुन्छ तपाईँहरूको मनको गीत चाहिँ म साइन गर्दिनँ भन्दाखेरि उहाँहरूको चाहिँ नि अब ल त्यसो भने हामी बस्दैनौँ भन्नुभयो, बहिष्कार गरेर जानुभयो। धन्यवाद छ, पब्लिकले पनि धन्यवाद दियो।
भनेपछि उहाँहरूले भन्नुभएको चाहिँ कस्तो लेख्नुपर्ने चाहिँ रहेछ खास, उहाँहरूले चाहिँ के लेख्नु भन्नुभएको रहेछ खास चाहिँ?
उहाँहरूले चाहिँ अब खोइ पो नि त के लेख्नु भनेको थियो त्यो एकचोटि सोध्नु होला, र अरूले जे पाए त्यही जे भन्छ त्यही लेख्ने पनि होइन क्या। मैले यहाँ के भएको हो होइन, सार्थक कुरा समेटेर चाहिँ सत्य तथ्य कुरा लेख्ने त्यति हो क्या। त्योभन्दा उता कसले के भन्छ, फल्नाले यो के भन्छ, अर्कोले के भन्छ, त्यो सबै गर्ने कुरा होइन। र यति सानो कुरामा चाहिँ नि होइन अड्काउनु मिल्छ त, नगरसभा उद्घाटन सत्र अड्काउनु मिल्छ? तर अब ब्यानर स्यानर टाँग्यो, भित्र बसेर फोटोसोटो खिच्यो, तपाईँलाई उद्घाटन भयो भन्दा हुन्छ, फरक पार्दैन।
तर यो पछिल्लो समय चाहिँ मेयर साहब धरानमा अत्यन्त धेरै
सबै उहाँहरूकै गल्ती छ, टोटल्ली उहाँहरूकै गल्ती छ। उहाँहरू आउनुहुन्न बैठक बोलाउँदा होइन, घरि यो भन्नुहुन्छ घरि त्यो भन्नुहुन्छ। नियम कानुन सबै हेरौँ न है, सबै अधिकार तपाईँको छ नि, आफ्नो आफ्नो अधिकार प्रयोग गरेर जाने है। बजेट बनाउने र पेस गर्ने भन्ने अधिकार पनि मलाई नै दिएको छ क्या होइन। तर उहाँहरू भन्नुहुन्छ म बनाउँछु भन्नुहुन्छ, एउटाले भन्छ म बनाउँछु भन्नुहुन्छ, छक्क पर्छ। त्यो कानुनको किताब पढ्नु पनि हुन्न क्या उहाँहरू खासमा त, त्यो पनि हो।
र अब उहाँहरू, अब म चाहिँ अब धरान र नेपालै सफल होस् भनेर अब मरिहत्ते लागेको मान्छे हो। अब उहाँहरू चाहिँ खोइ अब केमा लाग्नु भएको छ, अब त्यो मैले यहाँ होइन शब्दबाट उच्चारण गर्न चाहन्न, केमा लाग्नु भएको छ।
अब यो केही दिन अगाडि भूपू सैनिकहरूले ध्यानाकर्षण पत्र बुझाउन जाँदा वडा कार्यालयमा जाँदाखेरि मेयरले बजेट अलरेडी बनाइसकेको छ भनेर वडा नम्बर 10मा पनि वडा अध्यक्षले देखाउनु भएको थियो त्यति बेला।
होइन त्यो त यस्तो छ, होइन यस्तो छ, बजेटको खाका त मैले के अरे यस्तो तरिकाले जानुपर्छ भनेर मैले कोर्ने हो नि त होइन।
तपाईँले त्यति बेला नै बजेट बनाइसकेको देखियो उहाँहरूको भनाइअनुसार।
तर त्यसमा मेरै मात्रै विचार त हुँदैन है, मेरै मात्रै विचार त हुँदैन। एउटा भिजनका साथ मिसनका साथ यसरी जाने भनेर खाका त कोर्ने हो नि त, मैले खाका कोर्ने हो, त्यो चिज हो।
सायद उहाँहरूलाई अब त्यसको डर पनि भएको पो हो कि बा के हो त अब आज सायद
होइन होइन होइन, त्यस्तो छैन। त्यातेरी नगरसभाबाट अनुमोदन गरेर जाने, कार्यपालिकाबाट अनुमोदन, यत्रो मैले देखिनँ, तपाईँलाई देखाइनँ।
त्यही त।
अब के चाहिँ लेख्नुपर्ने त?
अब उहाँहरू भन्नुहुन्छ तपाईँले कानुन मिच्यो भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ, उहाँहरू त्यसै भन्नुहुन्छ स्थानीय सञ्चालन ऐन अनुसार त्यो भएन, वडा नम्बर 15 को वडा अध्यक्षले त संविधानमा यस्तो लेखिएको छ, त्यो संविधानमा लेखिए अनुसार चाहिँ भएकै छैन भन्नुहुन्छ।
कहाँ मिच्यो त कानुन चाहिँ, कहाँ मिच्यो त, मैले कसरी मिच्यो त? उहाँले संविधानमा के लेखेको छ त? संविधानमा चाहिँ के चाहिँ लेखेको छ त? कहाँ संविधानमा के लेखेको छ होइन?
संविधानमा उल्लेख भएको स्थानीय
त्यस्तो होइन कि सबै कुरा मैले गर्ने हो होइन। कतिपय नगरपालिकातिर, कतिपय पालिकामा त वडामा बजेट पनि पठाउँदैन क्या खासमा। वडाबाट माग आउँछ, नगरबाट सम्बोधन हुन्छ, यसरी जान्छ नि। तर हाम्रोमा चाहिँ अब म आउनु 2 वर्ष अगाडिदेखि वडालाई बजेट दिने गरेको रहेछ होइन, त्यो पनि हो। अनि त्यसले गर्दाखेरि अब सिलिङ कति लाने, कसले के गर्ने, घाटा बजेट बनाउने कि ना के अरे ठिक्कको बजेट बनाउने कि, अब यी कुरामा रस्साकसी भइरहन्छन् क्या हाम्रो, स्वाभाविक हो। तर नगरसभामा आइसकेको मान्छेहरू त्यसरी बडाङ बुडुङ ल नबस्ने भनेर झोकेर कुदेर जानु होइन, त्यो एउटा आफैमा तपाईँको चाहिँ नि निन्दनीय कुरा छ, त्यसो नगर्नुपर्ने। र सबै स्मुथली गइराखेको होइन, स्मुथली जानुपर्ने। अब कहिले चाहिँ नि
उहाँहरू भन्नुहुन्छ अब मेयर त गइसक्नुमा हामी किन बस्ने भन्नुहुन्छ फेरि उहाँहरू
कसले उहाँहरू पस्नुभयो, उहाँहरू नबस्ने भनेर आधी मान्छे गइसकेपछि म त हिँडेको, सबैजना नगर्ने भनेर भनिसकेपछि अब ठिक छ नि त, नगरौँ त के भन्नु भन्ने हो, के गर्नु त अब, जबरजस्ती पक्रेर भित्र उलाउनु मिल्दैन होइन, त्यस्तो छ चिज।
त्यहाँ नगरसभाहरू नगरसभा सदस्यहरू।
अब यो डेडलक कसरी फुकिन्छ मेयर साहब?
कसरी पुग्छ फेरि हामी बस्छौँ, बैठक बस्छौँ, यो त्यो गर्छौँ, त्यही हो। कुरा मिलेन भने पनि जनताको के अरे सेवा सुविधा पाउने अधिकार हनन हुँदैन, बजेट पास हुन्छ।
अब नगरसभा कहिले होला?
त्यही त नगरसभा अब हामी विधिवत रूपमा जान्छौँ, विधिवत रूपमा भएन भने पनि जनताको विकास त रोक्नु मिल्दैन।
किनभने कार्यपालिकाले त
हामी 102 जना छौँ होइन, हामी 102 जना मात्रै होइन होइन, जनताको पाउनुपर्ने सेवा सुविधा सबै कुरा पाउँछन्, जसरी पनि बन्छ बजेट,
किनभने हिजोको कार्यपालिकाले आज नगरसभा गर्ने भन्ने थियो, अब आज नभएपछि कम्तीमा स्थगित गरेर फल्ना दिन भनिनु पर्थ्यो होइन।
जसरी पनि बन्छ।
अब त्यो हिजोको बैठक हजुर
कस्तो त्यो त म बोलाइहाल्छु नि, म बोलाइहाल्छु होइन, उहाँहरू फेरि आउनुहुन्न होला, नआए पनि नगरे पनि जे होस् जनताको विकास रोकिँदैन, बजेट बन्छ, पास भएर जान्छ।
त्यो
उहाँहरू नआए पनि पास भएर जान्छ।
यो कस्तो भयो भने आज काङ्ग्रेस, नेपाली काङ्ग्रेस चाहिँ तपाईँलाई ज्ञापन पत्र होइन मैले जोड्न खोजेको चाहिँ
छ उहाँहरूले यस्तो छ नि त, उहाँहरूले जिम्मेवारी के छ भने जिम्मेवारी मेयरको मात्रै होइन नि, हामी 102 जना छौँ, हामी 102 जना मान्छेकै जिम्मेवारी हो नगरसभाको होइन।
होइन मैले जोड्न खोजेको चाहिँ
तर त अब पार्टीगत लाइनबाट आएको छ, अब कोही कसैले अब एकजना नेता हुन्छ उहाँ, अब त्यो नेताले नगरौँ भनेपछि अब कोही पनि बसेन होइन,
उहाँहरूको त पार्टीकै संसदीय दल बनाउनु भएको छ, त्यो चेन अफ कमान्डमा हिँड्छन् उहाँहरू।
त्यो छ त्यो छ त्यो छ। अब त्यो त्यसरी बनेन भने पनि बजेट जसरी पनि बन्छ होइन, इनिसिएट गरेर चलाउँछ, बेरोजु आउँछ होला आओस्, केही छैन, तर विकास रोकिँदैन, जनताको विकास कहाँ रोकिन्छ, धरानी जनताको विकास रोकिँदैन। त्यसको कारणहरू पनि म सबै लेखेर राख्छु नि होइन, यो दिन बजेट के अरे बोलाएको आएनन् भन्ने म त हिस्ट्री लेखेर राख्छु होइन, भोलिको दिनमा जवाफ दिनु पऱ्यो।
हजुर,
त्यो
हिजो र आजको कार्यपालिका बैठक हेर्दाखेरि अलिक सद्भावपूर्ण नै अब
अत्यन्तै स्वार्थपूर्ण थियो, तर अन्त्यमा चाहिँ अब यस्तै गर्ने भन्ने उहाँहरूको थियो कि खोइ के थियो भन्दा त्यो चाहिँ म बुझ्दिनँ है,
तपाईँलाई चाहिँ यो योजनाबद्ध हो जस्तो लाग्छ भनेपछि?
जस्तै जस्तै देखियो होइन।
देखिन्छ।
अब उहाँहरूले भनेकै कुरा लेखेको नि त त्यो होइन, त्यही कुरा भने हो, त्यही कुरा मैले गर्दाखेरि उहाँले नमानेपछि होइन, अब त्यो फोटोसोटो राखेर मैले बोलाउने हो होइन, म फेरि नि अब सबै कुरा बोलाउँछु, अब उहाँहरू आउनुहुन्छ कि हुन्न म लेख्दै राख्छु क्या, त्यो बोलाइयो, म एक्लै हाजिर गर्दै म क्लोजिङ गर्दै राखेको छु नि त, सबै फाइल त मसँग छ
तर दुई पटक मानिट गरेको
भनेपछि अब कार्यपालिका बैठक आह्वान गर्नुहुन्छ कि नगरसभा सिधै?
होइन। यस्तो छ, अब हामी सीमा निर्धारण समितिको बोलाउँछौँ, त्यसमा हाम्रो अब के हुन्छ होइन, अनि कार्यपालिकामा जान्छौँ, अनि नगरसभामा जान्छौँ होइन, थुप्रै छ।
ए तपाईँले अघि भन्नुभयो नि बजेट त जसरी पनि बन्छ भन्नुभयो।
बन्छ, म जसरी पनि बनाउँछु।
अब यसो उहाँहरूको हो
बेरुजु आउँछ आओस्, त्यसको उत्तर दिन्छु म, यसरी बेरुजु भयो भन्ने। पब्लिकभन्दा ठुलो त हुँदैन केही पनि होइन, जनताको सेवा सुविधा केही पनि रोकिँदैन।
अस्ति 17 नम्बरको वडाध्यक्षज्यूको त्यो सभामा पनि अब बजेटको सन्दर्भमा चाहिँ दुई लाइन सङ्घर्ष हुन्छ, मेयर साहबको एउटा बजेट बनेको छ, उहाँले त्यो लागू गर्न खोज्नुहुन्छ, हामी 29 जनाले अर्को फेरि बजेट बनाएर यो दुई लाइनको सङ्घर्ष हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। भनेपछि
त्यस्तै त्यस्तै देखियो।
होइन, यस्तो छ, दुई लाइनको सङ्घर्ष हुनुपर्ने के अरे केही पनि छैन कि, त्यसलाई त समायोजन गरेर लाने हो। उहाँहरूको एकातिरबाट हुन्छ, मेरो एकातिरबाट छ होइन, समायोजन भएर जाने हो नि त। अब म चाहिँ कस्तो भने एज अ होल सबैतिरको सोचेर मैले प्लान बनाएको हुन्छु, किनभने बजेट बनाउने र सभा कार्यपालिका र सभामा पेस गर्ने अधिकार भनेर चाहिँ तपाईँको त्यो होइन स्थानीय सरकार सञ्चालन ऐन 2074 मलाई दिएको छ क्या होइन, त्यो चाहिँ मेरो अधिकार हो, त्यो कोडै गरेको छ नि त होइन, त्यो मेरो अधिकार हो। अब उहाँहरूले कताबाट कुन अधिकारले बनाउनुहुन्छ त्यो चिज हो होइन। र कुनै पनि निर्णय जति नै निर्णय गरे पनि मैले तल इनिसिएट गरेर लु गर है भनेर नभनिकन लागु नै हुँदैन क्या, त्यो चिज हो।
त्यो उहाँहरूको अघि पनि कुरा गर्दाखेरि त्यो बजेट
अब कसले बनाएर चाहिँ कसले चाहिँ लागु गर्नुहुन्छ अरे त उहाँहरूले?
बनाउने एउटा प्रक्रिया छ, त्यहाँ समिति हुन्छ, त्यो समितिबाट छलफल गरेर आउनुपर्छ, विषयगत समिति अनि सिलिङ समिति हुन्छ नि।
समिति हुन्छ, यता सुन्नु न, समिति हुन्छ के समिति, ती भनेको ऐजन कुराहरू भयो कि त्यही सिलिङ समितिको संयोजक मै हो।
होइन, अन्तिम त तपाईँ नै हो होइन, निर्णायक उसमा चाहिँ प्रमुखको रूपमा चाहिँ। तर उहाँहरूको भनाइ चाहिँ त्यो समिति मार्फत छलफल गरेर ल्याउनुपर्छ भन्नुहुन्छ।
ल्याउने त भनेको त नियम प्रक्रिया सबै पुऱ्याएर गर्ने भने त्यो पनि मान्नु भएन होइन, यस्तो यस्तोबाट गर्ने भने त्यो पनि मान्नु भएन होइन।
हजुर हजुर।
अब के चाहिँ गर्नुपर्ने थियो त मैले होइन, अचम्म लाग्छ। त्यसले गर्दाखेरि यो चाहिँ कस्तो भने अब उहाँहरू बस्न चाहनुहुन्न नै थियो जस्तो लागेको थियो मलाई चाहिँ होइन, त्यस्तो छ। अनि यो एउटा एज प्लान जस्तो पनि लाग्यो। हाम्रो माननीयज्यूहरूलाई पनि बोलाएको थियौँ, उहाँहरू पनि आउनु भएन होइन,
ए त्यही त, अतिथिहरू कोही पनि अगाडि देखिनु भएन।
एज प्लान जस्तै लाग्यो मलाई चाहिँ होइन।
ए
ती सबै कुरा मूल्याङ्कन भइराखेको छ, हुन्छ। अब इतिहासले मूल्याङ्कन गरिहाल्छ।
त्यही भएर माइनसमा थियो नि त।
माननीयज्यूहरूसँग तपाईँको केही सम्पर्क भयो सर कार्यक्रम त्यो?
अब पत्र पठाएको नि, मैले साइन गरेर पत्र पठाएको उहाँहरूलाई होइन, उहाँहरू पनि आउनु भएन। अनि यस्तो हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ। र अब यो त मूल्याङ्कनको विषय हो, मूल्याङ्कन त गर्नैपर्छ पब्लिकले। केही छ अरू?
अरू त्यस्तो नभइदिएको भए माननीयज्यूहरू बाहिर त आउनु पर्थ्यो नि त, होइन होइन?
हो, उहाँहरूको एज प्लान नै थियो, त्यो नगर्ने भन्ने खालकै थियो।
यो त एउटा गम्भीर
अनि मेयर साहब यस्तो हुँदाखेरि यो दलको घेराबन्दी जस्तो पनि देखियो जस्तो लाग्छ।
हो,
यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँको टिप्पणी चाहिँ के छ सर आज? अब
अब केही छैन, उहाँहरू चाहिँ मेयर हुनुहुन्न होइन। 2 वर्षकै कार्यकालमा अहिलेसम्म हेर्दाखेरि उहाँहरू चाहिँ मेयर मैले देखिनँ। म धरानलाई सफल बनाउनतिर लागेको छु, उहाँहरू मलाई असफल बनाउनुतिर लाग्नु भएको छ होइन। उहाँहरूको पुरै टोटल फोर्सै त्यता लागेको छ, अरू केही पनि छैन, त्यति हो कुरो मैले देख्दा चाहिँ। तर के छ भने अब उहाँहरूले भने जस्तो सजिलो छैन होइन। त्यो बजेट बनाउने, पास गर्ने, लागू गर्ने, इनिसिएट गर्ने सबै अधिकार नगर प्रमुखसँग भइरहँदा त्यति सजिलो उहाँहरूले भने जस्तो भएन है। घरि यो लेख घरि त्यो लेख भन्ने त केटाकेटी होइन नि होइन। मैले त उहाँहरू सबैजनालाई शपथ ग्रहण गराउने मान्छे त, शपथ ग्रहण गराउने मान्छे क्या। त्यसले के इङ्गित गर्छ भनेदेखि होइन, उहाँहरू एक खालको होइन, म मार्फत धराने जनताप्रति, म मार्फत, म प्रति भन्दिनँ, म मार्फत धराने जनताप्रति जवाफदेही हो, माध्यम म हो नि त। अनि जहिले जहिले के के भनेको छ, के के भनेको छ, कार्यपालिकामा चाहिँ नि हामी मात्रै छौँ भन्ने किसिमले होइन, यो त्यो भनेको त्यो त पब्लिकले मूल्याङ्कन गरिहाल्छ। अब साह्रै भएन भने त्यही त जसरी पनि बन्छ बजेट पास के अरे लागु हुन्छ,
नगरसभालाई बाइपास गरेर बजेट ल्याउन सकिन्छ मेयर सर? त्यो त छैन होला अब कानुनी केही।
त्यो त छैन। तर अब नगरसभा के अरे बहिष्कार गरेर जनताको सेवा सुविधालाई रोक्न चाहिँ पाउँछ त?
सभा सदस्यहरूले रोक्न पाउँछ?
त्यो त पाउने।
त्यो पनि लेखेको छैन होला नि त। त्यसले गर्दा त्यही अधिकार प्रयोग गरेर यो मितिमा चाहिँ बहिष्कार गर्नुभयो भने माइनोटिङ राख्छु नि त म त, अनि लागू गरिदिन्छु।
अघि तपाईँले भन्दै थियो बेरोजु भए होस् भनेर, तर त्यो त फेरि राम्रो, तपाईँ सुशासनको कुरा गर्ने मान्छे, त्यो राम्रो त ठहरिँदैन हुँदैन फेरि।
होस्, हो त्यो त त्यो हो, त्यो त त्यो बेरोजो कसको कारणले आयो भन्ने त म त जस्टिफाई दिइहाल्छु नि फेरि। यो मितिमा मैले बोलाएको थिएँ, यहाँ फल्ना फल्ना आउनु भएन, यो कारणले बिथोले, यति लामो के अरे तपाईँको चाहिँ नि मेरो त अभिलेख भइरहनु हुन्छ नि, त्यो लेखेर राखिरहेको छु मैले। जति पनि उहाँहरूले बहिष्कार गर्नुभएको छ नि बैठकहरू, मैले माइनोटिङ गर्दै राखेँ, आउनु भएन भनेर।
तर फेरि कानुनले त्यसलाई नमान्ला छ फेरि होइन।
कानुन भनेको के हो? कानुन भनेको के हो? प्रश्न गर्न चाहन्छु, के हो कानुन भनेको? खुसी खुसी गर्न पाउने चाहिँ कानुन हो त? आज उहाँहरूले नगरसभा बहिष्कार गर्नुभयो, कानुन के अरे त्यसलाई छुन्छ कि छुँदैन? कार्यपालिकाको तपाईँको चाहिँ नि सभाध्यक्ष हो नि त म त है, सभाध्यक्षले चाहिँ नि इनिसिएट गरेको माइनोरिटी म मान्दिनँ भने त्यो कानुन लाग्छ कि लाग्दैन त्यहाँ? त्यो चिज हो क्या। कानुन भनेको चाहिँ वास्तवमा सहमति हो क्या, सहमति र व्यवस्थापन हो, त्यसको अवधारणालाई कानुन भन्छ। कानुन त उहाँहरूलाई लागेको लागेकै छ होइन, लाग्ने हो नि त। कार्यपालिका बैठक आउँदिनँ भन्नुहुन्छ, त्यही कानुन अब लागिहाल्छ। नगरसभामा चाहिँ नि अब बस्न आँटेको बैठकबाट जुरुक जारुक उठेर आउँदिनँ भन्नु लागिहाल्छ त्यहाँ होइन। सीमा निर्धारण समितिको बैठक बोलाउँछ, त्यहाँ आउनुहुन्न, त्यहाँ कानुन लागिहाल्छ। अनि हाम्रो झगडाले, दुई चारजना मान्छेको झगडाले धराने जनता पुरै यत्रो तपाईँको चाहिँ जनताको विकास सेवा सुविधा पाउने अधिकार कुण्ठित हुन मिल्छ?
यो चाहिँ राजनीतिक रूपमा बेइमानीको रूपमा लिनुपर्छ।
हो, त्यो चिज हो,
अब स्थानीय तहमा अथवा स्थानीय सरकारमा सत्ता प्रतिपक्ष भन्ने परिकल्पना संविधानले गरेको थिएन, कानुनमा थिएन।
हुँदैन।
तर यहाँ धरानमा हेर्दा चाहिँ पुरै सत्ता, तपाईँ सत्ता प्रतिपक्ष भन्ने देखियो।
म चाहिँ सत्ता हो, उहाँहरू सबै प्रतिपक्ष हो जस्तो देखियो।
यो चाहिँ दुःखद छ फेरि।
म चाहिँ सत्ता होइन, मेरो चाहिँ सत्ता अनि अरू चाहिँ सबै प्रतिपक्ष जस्तो देखिन्छ।
हो। अनि आज त्यहाँ साँच्चै तपाईँले एउटा आरोप पनि लाउनु भएको छ हाम्रो प्रवक्ताज्यूको थ्रुबाट, उहाँलाई चाहिँ मेयर बनाएको तर उहाँ प्रशासक जस्तो हुनुभयो, कर्मचारीको प्रशासन सम्हाल्ने जस्तो हुन चाहनुभयो
कार्यकारी
म त्यो चाहिँ कुन अर्थमा अरे?
भनेर टिप्पणी गर्नुभएको थियो। अनि तपाईँले चाहिँ अब जनप्रतिनिधि हुनुपर्ने प्रशासन चलाउने जस्तो चाहिँ हुन खोज्नुभयो भन्ने भन्नुभएको छ।
होइन, त्यस्तो छ, यस्तो छ, प्रशासनलाई पनि कन्ट्रोल गर्न सक्छु नि मैले, रेखदेख गर्ने सबै अधिकार मसँग छ त होइन। अनि प्रशासन चलाउने भने कर्मचारीले जे पाए त्यही गर्ने होइन, जथाभावी गर्ने अनि त्यसलाई कन्ट्रोल नगर्ने भन्ने कुरा त हुँदैन नि त, त्यो चिज हो।
उहाँहरूको आशय चाहिँ राजनीतिक रूपमा हामीसँग पनि छलफल गरोस् भन्ने चाहेको हो कि भन्ने हुन त उहाँहरूले पहिलेदेखि नै भनिराख्नु भएको छ होइन। हामी कम्तीमा पनि हाम्रो संसदीय दलको नेताहरूसँग उहाँहरूले छलफल गरेर
हो, होइन, छलफल त गरिराखेकै छौँ त,
आइदिए त हामी ताली पड्काइदिन्छौँ भनिराख्नु भएको
आज
गरिराखेकै छौँ
छ।
पनि भनेकै हो।
कि गरिराखेकै छौँ, तर के चाहिँ छ भन्दाखेरि चाहिँ उहाँहरूले यस्तो उस्तो यस्तो उस्तो भनेर चाहिँ भन्न खोज्नुहुन्छ के होइन।
आज पनि त्यही हो। हजुर,
त्यस्तो त होइन नि त होइन। यो लेख त्यो लेख भन्दै म लेख्दै बस्ने मान्छे हो त, म टाइपिस्ट हो त होइन है।
त्यो त हुँदैन।
यो कुरा उहाँहरूले बिर्सिनु भएन होइन। म त तपाईँको छैन यसो क्लर्क, त्यो क्लर्क भन्छ नि, कम्प्युटर उसो गर्ने अपरेटर क्या, त्यस्तो त होइन नि त। यो लेख त्यो लेख त्यो मेटा यो लेख होइन नि। म त दुईचोटि त मैले माइनर देखाएँ तपाईँलाई होइन।
त्यो त तपाईँहरू हो।
अनि त्यो दुईटामा उहाँहरूलाई के अरे सन्तुष्टि छैन, के चाहिँ लेख्नुपर्ने मैले त्यो चिज हो। अब मैले सीमा निर्धारण गर्ने हो, जति मैले दिन्छु उति नै सहयोग प्रयोग गर्ने हो उहाँहरूले, त्योभन्दा उतामा उहाँहरूको चाहिँ तलमाथि गर्ने अधिकार छैन। जति दिन्छु, 1 करोड दिन्छु कि 50,000 50 लाख दिन्छु कि कति दिन्छु त होइन, कति छ त बास्केट, त्यो अनुसार दिने होला, मैले पनि घरबाट लिएर दिने होइन है। यस्तो खालको स्थिति छ। अब थुप्रै अब बग्रेल्ती छ व्यथितिहरू, अब त्यो सबै कुरा उल्लेख गरेर साध्य नहोला, त्यस्तो छ
मेयर साहब, तपाईँले बजेट चाहिँ कतिको के बनाउनु भएको थियो त्यो?
होइन। यस्तो छ, बजेट त तपाईँको छैन, अब तथ्यलाई टेकेर गर्ने हो। मैले त म त भावनामा बग्ने मान्छे होइन हेर्नुहोस् होइन, तथ्यलाई टेकेर गर्नुपर्छ। तथ्य र तथ्याङ्कलाई आधार मानेर बजेट बनाउने है। र त्यसरी जाँदाखेरि चाहिँ नि अब अङ्कमा म अहिले भनिहाल्दिनँ, किनभने अहिले भन्दा फेरि भोलि अर्को आयो भने फेरि यस्तो भन्दै थियो त्यो दिन चाहिँ हेर है, फेरि अर्को ल्यायो भन्ला। तर तथ्य र तथ्याङ्कमा टेकेर गर्नुपर्छ होइन। भुक्तानी दिने बेला भोलि चाहिँ नै होइन, पैसा नभएर यो त्यो हुने खालको किसिमले हुँदैन। महत्त्वाकाङ्क्षी भन्दा पनि रियलिस्टिक बजेटै चाहिन्छ, त्यो चिज हो।
भनेपछि अब बजेट त्यही तपाईँले भनेपछि त्यो विषयगत समितिहरूसँग सिलिङ समितिहरूमा छलफल भएर नै अनि नगरसभामा आउने।
त्यसरी नै जान्छ जान त, म त्यसरी नै ट्राई गर्छु। तर उहाँहरूले जे जे भन्यो त्यो त्यो मान्ने मान्छे चाहिँ होइन क्या। तपाईँले मेरो नेचर त बुझ्नुपर्ने हो त, म त त्यस्तो मान्छे होइन नि, होइन? म त एकदम हार्डलाइनर मान्छे हो क्या। त्यो अरूले जे भन्यो यस्तोले त्यस्तोले, यताको मात्रा दीर्घ राख उताको ह्रस्व राख भन्दाखेरि भन्ने मान्छे हो र होइन नि। जे छलफल भयो वास्तविक ठ्याक्कै त्यही लेख्ने हो। त्यसलाई अलिकति भएन भनेर मैले एकचोटि त अब गरेकै हो। अब उहाँहरूले त्यो पनि नमानिसकेपछि चाहिँ अब त्यसरी चाहिँ हुँदैन भन्ने। अब त्यो के हो कुरा, केही होइन क्या यो।
त्यो शब्दमा मात्रै।
उहाँहरू भने यस्तो छ, उहाँहरू मलाई जहाँसम्म लाग्छ उहाँहरूको एज प्लान नै थियो जस्तो मलाई लाग्छ, होइन? त्यस्तो हो। अरू केही छ?
र
भनेपछि अब कहिले चाहिँ हुन्छ होला है मेयर साहब? अब?
उहाँले सोध्दै हुनुहुन्छ।
अन्तिममा मेयर साहब, अब हाम्रो मनिता बहिनीले भनेको लागि पनि अलिकति एडजस्ट गर्दै, अब यतिखेर त धरान साँच्चै अनिर्णयको बन्दीमा पर्यो, यस्तो खालको कुराहरू बाहिर आइरह्यो होला, जनताले पनि त्यही भनिरह होला, सम्पूर्ण धरानवासीलाई के भन्नुहुन्छ अन्तिममा
धरानवासीलाई म केही पनि के अरे के भन्ने र मूल्याङ्कन गर्नुहोस् तपाईँहरूले, होइन? मेयर ठिक छ कि छैन, होइन? तपाईँहरूको उपमेयर वडाध्यक्ष जति पनि छन् होइन, अरू ठिक छन् कि छैन, तराजुमा लगाएर जोख्नु है। 101जनालाई एकतिर राख्नु, मेयरलाई एकतिर राख्नु, अनि जोख्नु, होइन? अब बैठक बोलाउनु पर्ने मैले बोलाएकै छु, नआउने उहाँहरू नै हो, आइसकेको के अरे नगरसभाबाट बाहिरिने उहाँहरू नै हो है। अब यस्तो गर उस्तो गर भनेर माइनोटिङ चेन्ज गराइराख्ने, दबाब दिने उहाँहरू नै हो। मैले तपाईँहरूलाई प्रमाणै देखाएँ नि, होइन? त्यो चिज हो। र जे छलफल भएको थियो त्यो वास्तविक मैले लेख्न खोज्दाखेरि नियम प्रक्रिया पुऱ्याएर छलफल गरेर बजेट पेस गर्ने, यही त होला नि लेख्ने मैले, होइन र? नियम सियम केही पनि पालना नगर्ने, मेयरले बजेट हुलाउँछ त लेखेको छुइनँ होला त यहाँ त मैले फेसबुकमा पनि आउट गरिदिएको छु। अब त्योभन्दा पनि नमानिसकेपछि चाहिँ कसरी ल्याउने हो? तर यति हो, नगरवासीको विकास र सेवा सुविधा पाउने अधिकार कुण्ठित हुँदैन, जसरी पनि बजेट आउँछ है। त्यसमा तपाईँहरू ढुक्क रहनुहोस् है। यो सबै बजेट के अरे ल्याउने ओर्ने सबै कुराको अधिकार होइन मेयरसँगै रहन्छ होइन। अब त्यसलाई चाहिँ नि अब साह्रै भएन भने भानुचोकमा अनुमोदन गराउनु, पब्लिकभन्दा ठुलो कोही पनि हुँदैन होइन। हामी भनेको चाहिँ तपाईँको पब्लिकसँग के हुन्छ भने नि, लोकतन्त्रमा चाहिँ शासन गर्ने, राज्य चलाउने अधिकार हुन्छ क्या। त्यो चाहिँ एउटा भोट हो उसको। त्यो भोट लिएर हामीले केही समयको लागि त्यहाँ जनताकै प्रतिनिधित्व गरिदिएको मात्रै हो क्या, होइन। अब साह्रै भएन भने बजेट लिएर म भानुचोकमा एनाउन्स गर्छु है,
अनुमोदन गर्नका लागि? जनअनुमोदन हुन्छ,
जनअनुमोदन, अनि भानुचोकबाट अनुमोदन गरेर पास हुन्छ। त्यो 100 तपाईँको चाहिँ नि एकजना भन्दा त भानुचोकमा बोलाएको त्यो नै होइन ठुलो हुन्छ होला नि त, होइन कि कसो हो?
ठुलो जन हो।
त्यही त गर्नुपर्छ होला नि, के गर्नु त अब, साह्रै भएन भने त्यही गर होइन। लास्टमा गएर भानुचोकमा ल है यस्तो यस्तो आउँदैछ है, कहाँ कहाँ के के गर्ने हो भनेर दिनुपर्छ। त्यही छ, रमाइलो जसरी पनि वे आउट त छ क्या, विकल्प बिनाको कहाँ हुने, जहिले पनि दुईवटा बाटो हुन्छ भन्छ नि, त्यस्तो भएन भने त्यस्तो हुन्छ, त्यस्तो भएन भने त्यस्तो हुन्छ, त्यस्तो भएन भने त्यस्तो हुन्छ, त्यस्तो हुन्छ भन्दै त्यो जान्छ क्या।
जनताले छानेको जनप्रतिनिधि अब जनता आफै उपस्थित भएर अर्को सभा हुने रहेछ।
त्यो पनि छ, त्यो पनि सम्भव भयो। अब के गर्नु अब है, साह्रै भएन भने। तर त्यो त्यता त्यत्रो नजाला, त्यति साह्रो कल्पना नगरौँ
हस्, हस्, धन्यवाद।
है त। हस्, धन्यवाद छ सबैलाई।